सेवाबाट निवृत्त भइसकेका मानिसहरूको कुलिङ पिरियड चाहिन्छ, ठिक भन्नुभएको छ। त्यो विषयमा अब कति वर्ष के हो भन्ने कुराहरू छलफल गर्न सकिन्छ। तर के हो भने अब अधिकांश निर्णय गर्ने नेपाल सरकारका मन्त्रीहरू हुन्छन्, सेवानिवृत्त भएपछि यसै कुलिङ पिरियड सुरु भइगयो। प्रमुख कार्यकारी अधिकृतको हकसम्मको कुरा हो, यसमा हामी खुला छलफल गर्न तयारै छौँ। त्यसपछि अलिकति यो केन्द्रीकृत गर्न खोजिएको हो कि भन्ने पनि कुरा उठाउनु भएको छ। यो चाहिँ हुँदै होइन। यो सङ्घीय संरचना अनुसार हामीले सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने के के कस्ता लगानी हामी कसले गर्न सक्छौँ, कत्रा कत्रा योजना गर्ने भन्ने विषयमा औद्योगिक व्यवसाय ऐनको संशोधन विधेयक पनि आउँदैछ। त्यसले पनि धेरै कुरा स्पष्ट गर्छ। यसमा यो ठुला आयोजनाहरूको हकमा यो कुरा भएको र यो ठुला आयोजनाहरू सञ्चालन गर्नेमा निर्णय गर्ने र त्यहाँ अलिकति त्यस्ता आयोजनाहरूको विषयमा ऋण लिने कुरा विदेशी मुद्राको दायित्व पनि हुन्छ। त्यो विदेशी मुद्राको दायित्व र त्यो भोलि भुक्तानी गर्नुपर्ने दायित्व सङ्घीय सरकारको हुनाले त्यसले अलिकति आफ्नो हात राख्न खोज्छ त्यहाँ कि भोलि ऋण लिएर चाहिँ आयोजना गर्ने, आन्तरिक उपभोगमा चाहिँ त्यो खपत हुने अनि भोलि ऋण तिर्नुपर्ने बेलामा विदेशी मुद्रा नहुने त्यो स्थिति नहोस् भन्नको लागि सङ्घीय सरकारले यसमा अलिकति निगरानी राख्नुपर्दछ।
विद्युत प्राधिकरण छ, विद्युत उत्पादन कम्पनी छ, के अरे ग्रिड कम्पनी छ, हैन, लगायतका तमाम जो छन् नि तिनलाई हामीले के गर्छौँ? अब तिनले मानौ 200 मेगावाटभन्दा बढी उत्पादन गर्न नसक्ने अवस्थामा 500 मेगावाटको 400 मेगावाट कतिको त्यो के अरे तामाकोसी अब के गर्छौँ हामी? अब तामाकोसी जस्तै अरू योजना बनाउनु पर्दैन।
के प्रतिपक्षको यो प्रधानमन्त्रीको के अरे लिडरसिपमा भएको चिज हुनाले सबैलाई समेटेर लिएर गएर सबैको सपोर्ट लिएर कुनै पनि नयाँ विकासको काम गर्न सक्यौँ र सहमतिमा गर्न सक्यौँ भनेदेखि विकासको काम तुरुन्तै हुन सक्छ र लगानीको काममा पनि अवरुद्ध नआउन सक्छ। त्यस कारणले उहाँले पनि राख्नुभएको रहेछ, मैले पनि राखेको छु कि प्रमुख प्रतिपक्षको प्रतिनिधि पनि यो बोर्डमा राखिदियो भनेदेखि एटलिस्ट कम्युनिकेसन गर्नको निम्ति सजिलो हुन्छ।
र केही बाहिरबाट चाहिँ यो करारमा लिएको कर्मचारीको भरमा हामीले पनि त्यो काम हेऱ्यौँ नि। म लगानी बोर्डको यहाँ सर यहाँ हुनुहुन्छ, लगानी बोर्डले क्षमता बढाउनुपर्छ, तर के आजको दिनमा लगानी बोर्डले ऊर्जा मन्त्रालयको त्यत्र निकायले गरेको सबै कामको जिम्मा मल्लिजु गर्न सक्छ? त्यो ठाउँसम्म पुर्याएपछि नेगोसिएट गर्ने काम, अगाडि लिएर जाने काम लगानी बोर्डले गर्न सक्ने होला। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह छ, हामी लगानी, विदेशी लगानी, निजी क्षेत्रको स्वदेशको लगानी ल्याउनु पर्ने क्षेत्र नल्याइकन हुँदै हुँदैन। त्यसमा सरकारले गर्न खोजेको कुरामा हाम्रो सम्पूर्ण रूपमा सहयोग रहन्छ।
सरकारको निर्णयमा सहभागी भएर जाँदाखेरि वाचडगको रूपमा हेर्ने, सरकारलाई सतर्क गराउने, सरकारको खबरदारी गर्ने काम कमजोर हुन्छ कि? त्यसो भएको हुनाले यो विषयमा चाहिँ अब यहाँहरूको धारणा हो, तर म चाहिँ सरकारको खबरदारी गर्ने प्रतिपक्ष बलियो हुनुपर्छ र बाहिर बसेर उसले हेर्नुपर्छ, वाच गर्नुपर्छ भन्ने पक्षमै छु। त्यस हिसाबले पनि यसलाई बुझिदिनु हुन म अनुरोध गर्दछु।